भित्तामा पुर्याएका ती 12 भाइहरू यति बेला उठेका छन् कि सुतिराखेका छन्?
अब यस्तो हुन्छ, मेरो चाहिँ यो उदाहरण कस्तो बन्छ भन्ने थाहा छैन। चाहिँ फेरि त्यो फर्केर पछाडि धेरै हेर्ने मेरो बानी छैन। मैले आफ्नो कुरा हेर्नुहोस्, म आर्टिफिसियल इन्टेलिजेन्स होइन, म रोबोट होइन, म मान्छे हुँ। मान्छेभित्र इमोसन्स हुन्छ। म रिसाउँछु, म हाँस्छु, म नाच्छु, म खुसी हुन्छु, म दुखी हुन्छु, म अट्टहास पूर्ण हाँसो पनि निकाल्छु, आँखाभरि आँसु पालेर रुन्छु पनि। म भित्र भावना छ, भावना अभिव्यक्त गरिसकेपछि म त्यसको पछि लागेर म कसैको दुश्मन होइन, म प्रवृत्तिको विरोधी हुँ। त्यस कारणले म लुकाएर फुलबुट्टा भरेर कुराहरू भन्न पनि सक्थेँ होला। कुनै अमुक मिडियाको नाम लिनुभन्दा लोकेसन भनेर ऊ त्यहाँतिर पर्ने तिनकुनेतिर भएको यस्तो निलो रङको घर भएको भन्न सक्थेँ होला। मेरो स्वभाव त्यो छैन। म आफ्नो मूल स्वभावबाट विमुख हुन चाहन्न। त्यसले नाफा घाटा के कस्तो हुन्छ त्यो सहुला बुझाउँला। म पछि लागेर हिँड्ने मान्छे होइन। म मुचुल्का उठाएर बस्दिनँ, मुचुल्का कसैले उठाइरहोस्, म त त्यसपछि अब फेरि आफूले के काम गर्ने हो भन्ने त्यसमा हिँड्ने मान्छे भएको हुनाले मलाई यो 12 भाइमा त्यति धेरै प्रतिक्रिया दिन मन छैन।